पानी आएछ।
भाइ, हेर्नु त बाहिर के भयो?
अनि यो सबै हातखुट्टा दुखिरहेको छ कि।
ज्वरो आएन त्यस्तो भएको होला हौ।
दबाई।
उता माथिल्लोपट्टि बस्दा मात्रै राम्रो आउँदैछ नि त। यता उँभो। यता चाहिँ चाकपट्टि चाहिँ राम्रै आएन।
आज चाहिँ हो त्यही चाक। हिजो चाहिँ
उँभोपट्टि बस्नु।
ढोका।
हामी यहाँ मकै खाँदैछु, मकै। हजुर?
त तल्लोपट्टिको पङ्खा चल्दैन थियो नि।
अँ, भयो।
त्यो गाराङ गुरुङ आउँदा झर्छ क्या आफै। त्यो यस्तो खालके अनि होइन, यो यस्तो गरेँ क्या पङ्खा।
यता चाहिँ पङ्खा बनाउने मान्छे बोलाएको थियो भने
त्यो अनि यो पङ्खा मात्रै बिग्रेको थियो, सबै बिग्रेको थियो, वाटपार यसरी बालेँ कि। अनि होइन रहेछ नि, पर झरिराखेको।
ए।
घरमा चाहिँ
मम्मी पनि हेलो भन्नु न।
हेलो भन्नु।
हेलो। भन न, मकै खानु होला भन।
मकै खानु सबैजना है। काँक्रा।
हेलो।
वर्षा मासको नयाँ चिज।
म त तेरो त पनि बोल्नै नसक्ने।
बोल्नु नि। तपाईँ पनि बोल्दै हुनुहुन्छ तर। म चाहिँ काँक्रा खानु।
हाम्रो स्वास्थ्यलाई सफा हुन्छ अरे क्या यो आन्द्रालाई। यो मकै चाहिँ सुनगेरी अरे, उहिलेको मान्छेलाई मकै र गेरी सुनगेरी।
पहिला पहिला काँचो पो खान्थे अरे नि।
खान्थे अरे होइन, मै खान्थेँ नाना काँचो।
होइन, त्यो भर्खर त्यो दुध लागेको मकै त मिठो पनि हुन्छ, त्यो त झुरुक झुरुक।
हो।
काँचै खान्थेँ म काँक्रा।
घिउमा भुटेर खानुपर्छ, दामी हुन्छ।
पछि
तपाईँलाई कसलाई पेट दुख्यो भने?
मलाई नि। हिजो धेरै हाँसेर होला हौ माथि त। चलेर।
पेट दुख्यो अरे, डाइरिया चल्यो। खाना खाने, खाजा खाने टाइम नभएर बेलुकासम्म भोकैले घरमा गएर पनि ढिलो न ढिलो।
खाइदिएपछि।
घरमा नि धेरै बेर बस्नु पाइँदैन नि त। खाना खाने खाना खानु पनि, खाजा खाने पनि टाइम भएन।
खाजा खाने त।
खोज्दा निस्किने बेला भइहाल्यो।